ओम शान्ति। ओम शान्ति। ओम शान्ति। बाबाले रोज हामी बच्चाहरूलाई नयाँ नयाँ तरिकाबाट हैन सम्झाउनुहुन्छ। कुन तरिकाबाट बाबाले हामीलाई हैन यस्तो तरिकाबाट सम्झाउनुहुन्छ, जुन तरिकाबाट कसरी हुन्छ हैन बच्चाहरूको जीवनमा हैन ज्ञानको धारणा होस्, बच्चाहरूको कल्याण होस्, हैन उन्नति होस्, हैन साथ साथ परिवर्तन होस्। त यो सदा हैन बाबाले चाहनुहुन्छ हरेक बच्चाको हैन राम्रो कल्याणको लागि नै बाबाले प्रतिदिन हैन अलग अलग शिक्षाहरू दिइरहनु भएको हुन्छ। कहिले बाबाले पढाइमा जोड दिनुहुन्छ, कहिले धारणामा जोड दिनुहुन्छ, हैन कहिले फेरि सेवामा पनि विशेष विशेष फोकस गरेर बाबाले मुरली चलाउनुहुन्छ हैन। किनकि हरेक मुरली जो हामीले प्रतिदिन सुन्छौँ यी चारवटा विषयहरूमा नै आधारित हुन्छन्। हामी ब्राह्मण जीवनको हैन, हामी यो ब्राह्मण ईश्वरीय विद्यार्थी जीवनको चारवटा विषय छन् हैन। यी चारवटा विषयमा हैन भनिन्छ ज्ञान, योग, धारणा र सेवा। र प्रतिदिन बाबाले जो हामी मुरली चलाउनुहुन्छ, बाबा रुहानी शिक्षक बनेर रोज हामी बच्चाहरूको पासमा क्लासमा बाबा सूक्ष्म रूपले आउनुहुन्छ हैन। किनकि यो बाबाले निश्चित गरेको समय हो। त बाबाले निश्चित गरेको समयमा बाबा जसरी आउनुहुन्छ, जसरी दुनियाँमा पनि कुनै प्रोग्रामको अर्गनाइज हामी आफैले गरेका छौँ भने आफूले गरेको कार्यक्रमको आयोजनामा त हामी आफू जसरी पनि पुग्नुपर्छ भन्ने मान्यता हुन्छ नि, हुन्छ हुँदैन? हो, त्यस्तै प्रकारले पढाइ पढ्नको लागि बाबाले यो निश्चित गर्नुभएको समय हो। त्यसकारणले यो निश्चित गरेको समयमा बाबा सूक्ष्म रूपबाट हाम्रो बीचमा जसरी जरुर आउनुहुन्छ र बाबाले सूक्ष्म रूपबाट जो बच्चा चात्रक भएर हैन, जो बच्चा एटेन्सन दिएर हैन बाबालाई याद गर्दछ, बाबाको पढाइ पढ्दछ, त ऊ बच्चालाई बाबाले विशेष एक्स्ट्रा शक्ति भरेर, एक्स्ट्रा बल भरेर जानुहुन्छ हैन। अगर बच्चामा कुनै पनि प्रकारको लापरवाही छ, ध्यान छैन पढाइप्रति, मन भट्किरहेको छ, त बाबा त आउनुहुन्छ, तर बाबाको उपस्थितिको त्यो बच्चालाई अनुभूति हुँदैन हैन। त बाबा उपस्थित भएर प्रत्येक दिन बाबाले हामीलाई अलग अलग सम्झानी दिइरहनुहुन्छ। त कहिले ज्ञानको बारेमा, सृष्टि चक्रको आदि मध्य अन्तको ज्ञान बाबाले सम्झाउनुहुन्छ हैन। कहिले फेरि हैन यो परमधामको बारेमा, कहिले सतयुगको बारेमा, सतयुगमा यस्तो यस्तो हुन्छ, यो सबै प्रकारको ज्ञान बाबाले हामीलाई दिनुहुन्छ। भक्तिको बारेमा ज्ञान हैन, त्यस्तै प्रकारले अनेक धर्मगुरुहरूको बारेमा ज्ञान, कल्पवृक्षको ज्ञान, हर ज्ञान बाबाले मुरलीको द्वारा हामीलाई सम्झाउनुहुन्छ। त्यसरी फेरि कहिलेकाहीँ योगको बारेमा बाबाले विशेष केन्द्रित गर्नुहुन्छ। योग के हो, योग किन लगाउने, योग गरेर के हुन्छ हैन। हामी ब्राह्मण बच्चाहरूको मुख्य सब्जेक्ट भनेकै बाबाले भन्नुहुन्छ योग हो, याद हो हैन। जसरी लौकिक विद्यामा पनि हैन अलग अलग विषयहरू हुन्छन्, त्यसमा पनि एउटा मेन सब्जेक्ट हुन्छ जसमा ज्यादा मेहनत गर्नाले बढी नम्बर पाइन्छ हैन। जसको नम्बर, जसमा थोरै एउटा एन्सरको पनि धेरै नम्बर पाइने हुन्छ नि, धेरै मेन सब्जेक्ट मानिन्छ हैन। त त्यस्तै हैन बाबाले भन्नुहुन्छ हामी ब्राह्मण बच्चाहरूको पनि के हो त मुख्य सब्जेक्ट बाबाको याद, राजयोग। र हामी सबै राजयोगी हौँ हैन।
र साथसाथै सेवामा फोकस गरेर बाबाले मुरली चलाउनुहुन्छ कहिले त, कहिले त फेरि धारणा हैन, धारणा किन हुँदैन? बाबाको हामी यत्रो बच्चा बन्यौँ तर ज्ञानको धारणा किन हुन सक्दैन? धारणाको कमीको कारणले गर्दाखेरि नै अनेक प्रकारको विघ्नहरू, समस्याहरू आउँछन्। ज्ञान सजिलो छ, बाबा एउटै हुनुहुन्छ, ज्ञान एउटै छ, पढाइ एउटै छ, तर पढ्नेवाला अनेक नम्बरवार हुन्छन् हैन, किनकि धारणामा पनि के हुन्छन्, नम्बरवार हुन्छन्। त धारणा जब एक समान हुँदैन त पद पनि एक समान हुँदैन हैन। त्यसैले धारणाको बारेमा पनि बाबाले विशेष हैन मुरली चलाउनुहुन्छ। त आज बाबाले प्रत्येक दिन हामीलाई हैन जो मुरलीको अन्तिममा बच्चाहरूलाई याद प्यार दिनुहुन्छ हैन, याद प्यार नमस्ते बाबाले भन्नुहुन्छ। हरेक बच्चाहरूलाई बाबाले नमस्ते गर्नुहुन्छ हैन। र प्रत्येक बच्चालाई बाबाले सम्झिनुहुन्छ, प्रत्येक बच्चालाई बाबाले नाम सहित सम्झिनुहुन्छ हैन, र सबैलाई नमस्ते गर्नुहुन्छ, याद प्यार दिनुहुन्छ। किनकि हरेक बच्चा बाबाको दिलमा छ, भले बाहिरबाट हैन नाम लिन सम्भव छैन, फेरि पनि हर बच्चा बाबाको दिलमा छ। त बाबाले प्रत्येकलाई याद गर्नुहुन्छ, चाहे त्यो नयाँ बच्चा होस् चाहे पुरानो बच्चा होस्। त बाबाले त याद गर्नुहुन्छ, तर बाबालाई हामीले कति याद गरेका छौँ हैन? त्यस यादको आधारमा नै फेरि बाबाको प्यार खिच्ने हो। त्यही भएर याद प्यार भनियो। याद नगरिकन त प्यारको अनुभूति गर्नै सकिँदैन हैन त। त्यसैले जति बाबाको याद छ त्यति यादको आधारमा नै प्यारको हामीलाई अनुभूति पनि हुन्छ। बाबाले मलाई प्यार गर्नुहुन्छ, बाबाले मलाई विशेष मद्दत गर्नुहुन्छ भन्ने कुराको त्यो अनुभव तब हुन्छ जब हामीले बाबालाई क्लियर बुद्धि भएर याद गर्छौँ। त्यसैले याद प्यार भन्नुहुन्छ बाबाले। त विशेष यादमा पनि हैन बाबालाई याद गर्नेको समय जो छ त्यो समय फेरि कहिले हो त? अमृत बेला हैन। अमृत बेलाको समय हैन, हामी त योगी भन्छौँ, तर जो बच्चाले अमृत बेलालाई सफल गर्न सक्यो उसले एकदमै छिटो ज्ञान मार्गमा ऊ अगाडि बढ्न सक्छ हैन, एकदमै छिटो अगाडि बढ्नु। हामीले सोच्छौँ नि हैन, कोही बाबाको बच्चाहरू छन् 1-2 वर्ष भइसक्यो तर एकदम अगाडि गएका हुन्छन्। कोही कैयौँ वर्ष ज्ञानमा चलिरहेको छ तर जहाँको तहीँ हुन्छ, उसको अवस्था जहाँको तहीँ छ, ज्ञानको धारणा छैन, बाबाको ज्ञानको शब्दहरू दुईटा कुरा बोलेर दुसरालाई सुनाउन सक्दैन। त्यो सबै के त भन्दा यादको कमी, र त्यसमा पनि अमृत बेलाको कमी। त जति अमृत बेला हामीले बाबालाई क्लियर बुद्धि भएर याद गर्छौँ त्यति छिटो ब्राह्मण जीवनमा हाम्रो यो जीवनको के हुन्छ त प्रगति हुन्छ हैन। त्यो प्रगति नै वास्तवमा हाम्रो प्रमोसन हो। फलानु त अस्ति भर्खर आएको हो अघि हैन, अनि हामीभन्दा अगाडि गयो, किन अगाडि गयो त? उसको नाम लियो, उसको मान भयो, उसको प्रशंसा भयो हैन, उसको इज्जत भयो, हामी यत्रो पुरानो भयो तर हामीलाई हाम्रो कुनै वास्ता छैन, ऊ किन अगाडि गयो त हैन? किनकि उसले त्यही अनुसारको समयको महत्त्वलाई बुझ्यो, पुरुषार्थको महत्त्वलाई बुझ्यो, ऊ पुरुषार्थमा बढी अगाडि गयो हैन। त्यो अगाडि गएपछि त अटोमेटिक के हुँदो रहेछ भन्दा सङ्गठनमा समय अनुसार उसले अटोमेटिक त्यो मौका पाउँछ, अटोमेटिक त्यो चान्स पाउँछ, किनकि हैन बाबाको नजरमा ऊ आत्मा हुन्छ त उसको अटोमेटिक प्रगति भइरहेको हुन्छ, त एक्स्ट्रा मेहनत गर्नै पर्दैन। त आजको मुरलीमा पनि बाबाले हामीलाई विशेष यादमा नै फोकस गरेर मुरली चलाउनु भएको छ र त्यसमा पनि विशेष कुन समय त भन्दा अमृत बेला। अमृत बेला उठ्न त उठ्छौ, तर फेरि कसरी उठ्छौ, कसरी बस्छौ हैन, त बस्ने विधि के छ, कसरी बस्छौ? बाबाले 15 दिन अगाडिको अव्यक्त मुरलीमा भन्नुभएको थियो, बस्न त बस्छौ तर त्यो विधिपूर्वक बस्दैनौ। त विधिपूर्वक नबस्नको कारणले गर्दा जुन सिद्धि मिल्न पर्ने हो, सफलता मिल्न पर्ने हो, त्यो सफलता मिल्दैन। त्यो पनि एउटा एक प्रकारको अवज्ञा हुन जान्छ र त्यो अवज्ञा भइसकेपछि यस्तै साना साना अवज्ञाहरू जम्मा हुँदा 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 फेरि त्यो अवज्ञाको बोझले नै हामीलाई फेरि अगाडि बढ्न दिँदैन, पुरुषार्थमा विघ्न बनेर आउँछ। त आज पनि आज 18 तारिक बाबाको विशेष हैन स्मृति दिवस, हामीले हैन बाबाको मुरली प्यारले सुन्नेछौँ, प्यारले बाबालाई याद गर्नेछौँ र बाबा भन्नुहुन्छ, मिठे बच्चे, सबेरे सबेरे उठेर बाबालाई धेरै प्रेमले याद गर। हैन, सबेरे सबेरे उठेर बाबालाई धेरै प्रेमले याद गर। बाबालाई याद गर्यौ भने बाबाले पनि प्यार गर्नुहुन्छ र आकर्षण हुन्छ। बाबालाई याद गर्यौ भने बाबाले पनि प्यार गर्नुहुन्छ र आकर्षण हुन्छ, हैन। त्यो प्यारमा के हुन्छ? आकर्षण हुन्छ, हैन। बाबालाई याद गरेपछि बल्ल बाबाले प्यार गर्नुहुन्छ। त्यही भएर याद प्यार भनिएको छ, प्यार याद भनेको छैन, हैन। बुझ्नुभयो नि? हामीले बाबालाई याद गर्छौँ, पहिला बाबा तपाईँले प्यार गर्नु मलाई, अनि बल्ल म उसलाई याद गरौँ भन्ने कुरा हुँदैन, हैन। पहिला बाबाले भनेको मान्न पर्यो, बाबालाई याद गर्न पर्यो, अनि बल्ल बाबाको के पाइन्छ? प्यार पाइन्छ। त्यो अटोमेटिक पाइन्छ, अटोमेटिक त्यो दुवा पाइन्छ, हैन। त बाबाले भन्नुहुन्छ त्यसमा फेरि त्यो याद गर्नेवाला बच्चाप्रति छुट्टै के हुन्छ त? आकर्षण हुन्छ, हैन। स्वतः ध्यान जान्छ कि, हैन। जसरी एकदम टाढा, हैन, बत्ती जङ्गलमा, हैन, अँधेरो जङ्गलमा, हैन, अँधेरो बेलामा एउटा सानो बत्ती बल्यो भने पनि के हुन्छ? मान्छेको ध्यान जान्छ जाँदैन? आकर्षण हुन्छ कि हुँदैन? हुन्छ नि त, हैन। त्यस्तै प्रकारले बाबाले भन्दै हुनुहुन्छ, जो ज्ञानी बच्चा छ, योगी बच्चा छ, त्यो योगी बच्चामा पनि स्वतः के हुन्छ त? आकर्षण हुन्छ। गीत छ, तुम्हें पाके हमने जहाँ पा लिया है, हैन। जमी तो जमी, हैन, फिर क्या पाया? आसमान भी पा लिया है। ओम शान्ति। मिठा प्यारा बच्चाहरूलाई बाबाले बार बार बारम्बार सम्झाउनुहुन्छ। के सम्झाउनुहुन्छ बाबाले? बारम्बार हामीलाई के सम्झाउनुहुन्छ? के सम्झाउनुहुन्छ? प्यारा बच्चाहरू, आफूलाई आत्मा सम्झ, यो शरीर मेरो होइन, यो पनि खतम हुनेछ, हैन। यो शरीर मेरो होइन, यो पनि के हुनेछ? खतम हुनेछ। हामी बाबाको पासमा जानुपर्छ। यसरी ज्ञानको मस्तीमा रहनाले तिमीमा धेरै आकर्षण शक्ति आउँछ। यो कुरा त तिमीलाई थाहा छ, यो पुरानो चोला छोड्नुपर्छ, यहाँ बस्नु छैन, यहाँ बस्नु छैन। यस शरीरबाट ममत्व निकाल्नुपर्छ। बाबा भन्नुहुन्छ यस शरीरबाट, हैन, किनकि यस शरीरमा त बस्नु छैन, यो दुनियाँमा पनि बस्नु छैन, यो शरीरमा पनि बस्नु छैन। त यो शरीरबाट के गर्नु छ? ममत्व निकाल्नुपर्छ। म आत्मा यस शरीरमा केवल सेवाको लागि छु, यसमा ममत्व छैन, हैन। म आत्मा यस शरीरमा केवल के का लागि छु? हैन, सेवाको लागि। त यो तन पनि मैले सेवाको लागि पाएको हो, त सेवाको लागि नै म आत्मा यस शरीरमा छु, हैन। अब सेवा गरे यही शरीरको द्वारा सेवा गर्नु छ, त्यस कारणले यसलाई संरक्षण पनि गर्नु पर्यो, सम्भाल पनि गर्नु पर्यो। तर बाबाले भन्दै हुनुहुन्छ, तर यसमा ममत्व चाहिँ छैन, मोह छैन। एउटा हुन्छ मोह गर्नु, एउटा हुन्छ सम्हाल गर्नु, हैन। सम्हाल गर्ने भनेको कर्तव्य सबै निभाउने, रक्षा गर्ने, सुरक्षा गर्ने, हैन। तर मोहमा के हुन्छ भन्दा कर्तव्य बिर्सिन्छ, केवल अन्धो मोह मात्रै हुन्छ, अन्धो माया, एकहोरो माया मात्रै हुन्छ। तर त्यसको पछाडि के गर्ने के नगर्ने भन्ने कुराको समझ हुँदैन। त बाबाले भन्नुहुन्छ यो शरीरलाई पनि, हाम्रो शरीरप्रति पनि हाम्रो ममत्व हुन भएन, यसको संरक्षण त गर्नु पर्यो, हैन, यसलाई ध्यान पनि दिन पर्यो। तर अब यो शरीरमा धेरै समय बस्नु छैन, बस अब घर जानु छ। यो सङ्गमको समय पनि पुरुषार्थको लागि धेरै आवश्यक छ। यो सङ्गमको समय पनि पुरुषार्थको लागि धेरै आवश्यक छ। अहिले नै थाहा पायौ, हामीले 84 को चक्कर लगाएका छौँ। बाबा भन्नुहुन्छ काम धन्दा आदि गर, गृहस्थ व्यवहारमा रहेर पनि बुद्धिमा यो याद रहोस्, हैन। काम धन्दा पनि गर, हैन, गृहस्थ व्यवहारमा बस, तर गृहस्थ व्यवहारमा बसेर पनि बुद्धिमा, हैन, के होस् भन्न बाबाले, के याद रहोस्, के याद हुनु पर्यो? बाबाको याद त छँदैछ, त्यसभन्दा बाहेक अरू के याद हुनु पर्यो? हैन, यो गृहस्थमा हामी बस्छौँ, परिवारको बीचमा हामी बस्छौँ, त बुद्धिमा के कुराको याद हुनु पर्यो?
यो दुनियाँ जति पनि देखिन्छ ती सबै खतम हुनेवाला छ।
गृहस्थ व्यवहारमा रहेर पनि बुद्धिमा यो याद रहोस्, यी सबै थोक समाप्त हुनेछन्। अब फर्केर घर जानु छ। बाबा पनि सदैव घरमा रहनुहुन्छ नि। 8 घण्टा काम धन्दा आदिमा लगाऊ, 8 घण्टा आराम गर, बाँकी समय बेहदका बाबासँग यो वार्तालाप रुरिहान गर। हैन, बाबाले भन्नुहुन्छ 8 घण्टा त आफ्नो कार्यधन्दा गर, 8 घण्टा आराम पनि गर भन्नुभएको छ बाबाले। तर फेरि रहन्छ 8 घण्टा, त्यो 8 घण्टा बेहदको बाबासँग या वार्तालाप गर, रोरियान गर, हैन। त्यो 8 घण्टा हामीले जति बाबाको श्रीमत अनुसार हामीले त्यो 8 घण्टा जो विभाजन गरेर हामीले यदि गर्छौँ भने तब त्यहाँ कमाइ हुन्थ्यो कि हुन्थेन होला?
किन?
तर हैन, हामीले त 8 घण्टाको सट्टा 16 घण्टा काम गर्यो, हैन। दुनियाँमा नि हुन्छ नि, अब कोही व्यापारी हुन्छन्, जति धेरै समयसम्म दोकानमा बस्यो त्यति चाहिँ फाइदा हुन्छ, त्यति कमाइ हुन्छ भन्ने ठाने हुन्छन्, हैन। त्यस कारणले कतिपयले बाबाको याद पनि नगरी नगरी, पढाइ पनि नपढी नपढी दोकानमा बस्छन्। तर बाबाले भन्नुहुन्छ जुन बाबाको श्रीमत प्रमाण तिमीले त्यो गर्दैनौ भने त्यहाँ तिम्रो कमाइ चाहिँ हुँदैन। भले तिमी बस्छौ तर हैन तिम्रो पासमा ग्राहक पनि आउँदैनन्, हैन। तर बाबाको श्रीमत प्रमाण गर्छौ भने बाबाले, किनकि श्रीमत मानेको छ नि उसले, त श्रीमत मान्नको कारणले गर्दाखेरि के हुन्छ त? बाबाले पठाइदिनुहुन्छ, धेरै पठाइदिनुहुन्छ, कमाइ हुन्छ। बार्गेनिङ गर्नेवालाहरू आउँदैनन्, जति भन्यो त्यति दिनेवाला आउँछन्, किन? तेरो बाबाले भन्दै हुनुहुन्छ श्रीमतमा चल, हैन। नोकरी व्यवसाय पनि दुनियाँमा 8 घन्टाभन्दा बढी गर्दैनन्, त्यही 8 घन्टा पनि फेरि पुरै काम कहाँ गर्छन् र आजभोलिका कर्मचारीहरूले, हैन? त बाबा भन्दै हुनुहुन्छ समय त जति पनि छ, तर त्यो समयलाई सही ढङ्गले म्यानेज गर्न, व्यवस्थापन गर्न जान्दैनन्। त्यसैले गर्दा फुर्सदै छैन, फुर्सदै छैन, जहिले पनि फुर्सद छैन मात्रै भनेको हुन्छन्, हैन। आफ्नो दुनियाँदारीको लागि जति पनि समय मिलेको हुन्छ, तर बाबालाई याद गर्ने समय हुँदैन, बाबाको पढाइ पढ्ने समय हुँदैन। जुन कमाई अविनाशी छ, त्यो अविनाशी कमाई जुन साथमा लिएर जाने हो, त्यो लिएर जाने कमाईको लागि समय नै हुँदैन उसलाई। भोलि यहाँ जति पनि सङ्ग्रह गर्छ, भाइ सम्बन्धीहरू समय बनाउँछन्, धन सम्पत्ति इकट्ठा गर्छन्, सम्बन्धीहरू बनाउँछन्, मित्र सम्बन्धी मित्रहरू बनाउँछन्, ती सबै भोलि गएर यहीँ छोडेर जानेवाला छन्। तिनको लागि आफ्नो कति समय लगाइरहेछ। आज यो कार्यक्रम छ, आज त्यो कार्यक्रम छ, आज फलानासँग भेट्न छ, आज यो मिटिङ छ, हो कि होइन? त बाबाले भन्नुहुन्छ कति त्यसको लागि उनले समय लगाइरहेको हुन्छ। तर जुन कमाई अविनाशी छ, जुन साथ जानेवाला कमाई छ, त्यो साथ जानेवाला कमाईको प्रति ध्यानै छैन, हैन। 1 घन्टाको बिहानको समय, 2 घन्टाको बिहानको समय मैले यो ईश्वरीय कार्यमा लगाएँ, आफ्नो पढाइमा लगाएँ, आफ्नो उन्नतिमा लगाएँ, पुरुषार्थमा लगाएँ भने यही नै मेरो समय के हुन्छ त साथमा जान्छ, अरू समय त साथमा जानेवाला छैन। त्यसको समझ नै राम्रोसित छैन, त्यसले गर्दाखेरि समय उसलाई पुग्दैन। त बाबाले कसरी सजिलै तरिकाबाट विभाजन गरिदिनु भएको छ। 8 घन्टा आफ्नो कार्य गर, 8 घन्टा आराम पनि गर, र फेरि 8 घन्टा तिमीले के गर? यो ईश्वरीय सेवा गर, यो रुहानी सेवा गर, रुहानी पढाइ पढ, बाबासँग कुराकानी गर, वार्तालाप गर, हैन। तर बाबाले भन्दै हुनुहुन्छ बाबाको श्रीमत छ, मिठे बच्चे निरन्तर यादको यात्रामा बस। जति यादको यात्रामा रहन्छौ त्यति प्रकृति तिम्रो दास बन्नेछ। सन्यासीहरूले कहिले माग्दैनन्, उनीहरू योगी त हुन् नि। उनीहरूलाई हामी ब्रह्ममा लीन हुनु छ भन्ने निश्चय छ।
हामीले यो शरीर छोडेर जानेछौँ भन्ने कुरामा पक्का निश्चयमा हुन्छन्। धेरै मेहनत गर्छन् भक्ति मार्गमा। कति भक्तहरूले भगवानसँग मिल्नको लागि आफ्नो जीवघात पनि गर्छन्। आत्मघात त भनिँदैन हैन, किनकि आत्माको त घात नै हुँदैन। आत्माको घात नभएपछि आत्मघात त भनिँदैन। यो आत्मघात त हुँदैन, बाँकी जीवघात हुन्छ। शरीरको घात भयो, शरीरलाई के गर्यो? घात गर्यो हैन, शरीरको हत्या गर्यो जबरजस्ती हैन। शरीरबाट आत्मा निस्किनको लागि हैन बाध्य बनाइदियो। धेरै पीडा भएपछि त निस्केर जानै पर्यो, त जबरजस्ती भए पनि निस्किन पर्यो उसलाई, पीडा सहन गर्न नसकेपछि। अनि के गर्यो त? शरीरको जबरजस्ती हत्या गर्यो, त के भयो त? जीवघात भयो। तिमी बच्चाहरू योगमा रहँदा अमर जस्तै हुन्छौ, कहिल्यै केही गरौँ भन्ने कुनै ख्याल पनि आउँदैन। तर त्यसको लागि अवस्था मजबुत हुनुपर्छ। पहिला त आफूभित्र नै हेर्नुपर्छ, कुनै कमजोरी त छैन। पहिला त के गर्नु पर्यो? आफैलाई हेर हैन। सबैभन्दा ठुलो कमजोरी हाम्रो के हो त? सबैभन्दा ठुलो कमजोरी के होला? अरूलाई हेर्ने हैन, आफूलाई नहेर्ने, अरूलाई हेर्ने। आफूमा कति कमजोरीहरू छ, अरूले सानो मिस्टेक गर्यो भने पनि यसले यस्तो गर्यो, यसले मसित यस्तो भन्यो, यसले मसित यस्तो व्यवहार गर्यो, त्यो सानो मिस्टेक हुनसक्छ, त्यसमा एकदमै ठुलो हाम्रो मिसअन्डरस्ट्यान्डिङ नै हुनसक्छ, मैले नबुझेको नै हुनसक्छु। तैपनि हामी त्यही अर्काको सानो मिस्टेकलाई कति कैयौँ लामो समयसम्म पनि हामीले त्यसलाई आफ्नो मनमा राखेर त्यसैलाई इस्यु बनाएर मान्छे बसिरहेको हुन्छ। माना अर्काको कमी कमजोरीलाई मनमा राखिरहन्छ, आफ्नो कमी कमजोरीलाई कहिले पनि ममा यो कमी कमजोरी छ, यसलाई मैले परिवर्तन गर्नुपर्छ। फेरि आफूमा कमजोरी त छँदैछ, आफूमा भएको के त आफूमा भएको कमजोरी त फेरि छँदैछ, यथावतै छ। फेरि अर्काको कमजोरी पनि देख्न थाल्यो भएर थप्दै गयो भने फेरि कति हुन्छ? अर्को फलानु यस्तो छ, फलानु यस्तो छ, फलानु यस्तो छ, अर्काको कमजोरी पनि हेर्दै गइरहेछ कि सबको कमजोरी हेर्दै गइरहेछ भने सबैको कमजोरी आफूमा के हुँदै गइरहेछ? त्यो प्लस हुँदै गइरहेछ, थपिँदै गइरहेको छ। त फेरि हामी त के कम डस्टबिन बन्ने हो र? जम्मैले ल्याएर सबैको कमजोरी हैन हेर्ने, नराम्रो चिज कहाँ फालिन्छ, सडे गलेको चिज कहाँ फालिन्छ हैन, डस्टबिनमा। अब त सबको कमी कमजोरी हेर्ने, सबै फलानु यस्तो फलानु उस्तो। बाबाले भन्नुहुन्छ त्यो होइन, सबैभन्दा पहिला त के गर्नु पर्यो त? आफूलाई नै हेर, ममा कुनै कमजोरी त छैन। कमजोरी छैन भने सेवा पनि राम्रो गर्न सक्छौ। Father shows son, son shows father. Father पितालाई फलो गर्ने कसले हो त? हैन, बच्चाले हो। फादर सोज सन हैन, सो गर्ने हैन, छोराछोरीले नै, सन्तानले नै फादरको के गर्ने हो? सो गर्ने हो हैन। आफूलाई हेर्नुपर्छ, कुनै कमजोरी त छैन। कमजोरी छैन भने सेवा राम्रो गर्न सक्छौ। फादर सोज सन, सन सोज फादर। बाबाले तिमीलाई लायक बनाउनु भएको छ। तिमी बच्चाहरूले पनि नयाँ नयाँ आउनेहरूलाई बाबाको परिचय दिनुपर्छ। बच्चाहरूलाई बाबाले समझदार बनाउनु भएको छ। बाबालाई थाहा छ धेरै राम्रा राम्रा बच्चाहरू छन् जसले सेवा गरेर आउँछन्। रात दिन यही ख्याल चल्छ, हामीले यिनीहरूको जीवन कसरी बनाऊँ, यसबाट आफ्नो जीवनमा पनि उन्नति हुन्छ, हरेकलाई खुसी र उमङ्ग हुन्छ। हामीले आफ्नो गाउँको उद्धार गरौँ, आफ्ना साथीभाइहरूको सेवा गरौँ। बाबाले पनि भन्नुहुन्छ च्यारिटी बिगन्स एट होम। त प्यारा बच्चाहरू, पहिला तिमीले आफ्नो उन्नति गर्नु छ। बाबाले बसेर बच्चाहरूलाई शिक्षा दिनुहुन्छ। बाबालाई थाहा छ रुहानी कल्प वृक्ष कल्प पहिला जस्तै छ। यो वृक्ष हो नि, यसमा सबै सेक्सन छन्। तिमीले पछि गएर सबै कसरी रहन्छन् साक्षात्कार गर्नेछौ। वंश वृक्ष त अवश्य हुन्छ नि। बुद्धिले पनि भन्छ त्यहाँबाट आत्माहरू फेरि नम्बरवार आउँछन्। त्यसैले बच्चाहरूको यसरी यसरी सेवा गरौँ, यो गरौँ भन्ने विचार सागर मन्थन चल्नुपर्छ।
साथसाथै बाबाको पनि याद हुनुपर्छ। यादबाट नै के हुन्छ? यादबाट नै विकर्म विनाश हुन्छ। यति कुरा त कण्ठ छ, अरू के के हुन्छ त्यो भन्नु त? कमाई हुन्छ, हैन? यादबाट नै बाबा भन्नुहुन्छ के हुन्छ? बाबाको प्यार मिल्छ। यादबाट नै उन्नति हुन्छ, हैन? ज्ञान ब्राह्मण जीवनमा उन्नति नहुनुको कारण थाहा भयो, हैन? थाहा भयो नि, हैन? के रहेछ, हैन? योगको कमी, यादको कमी, हैन? यहाँ जति हामी बाबाको यादमा रहन्छौँ, जति योगमा हामीले समय लगाउँछौँ, याद बाबासित क्लियर के, याद प्यार, प्यार याद, याद प्यार भनेको बाबाले भन्नुहुन्छ नि लवलीन, बाबाको लवमा लीन। प्यार छ भने त याद गर्न मेहनतै लाग्दैन, हैन? आज प्यार भएर त हो नि मान्छे छोरा नाति श्रीमान, हैन, शरीर छोडेर गयो भने माताजीहरूले के गर्नुहुन्छ? वर्षौँसम्म पनि उसलाई याद गरेर रोइरहनुहुन्छ। हैन, ऊ कहाँ गएर अर्को ठाउँमा गएर जन्म लिएर पनि ठुलो भइसक्यो कि नेता बनिसक्यो कि, हैन, सामाजिक कार्यकर्ता बनिसक्यो कि के के गरिसक्यो, तर यहाँ चाहिँ उसलाई सम्झी सम्झी के गरिनुहुन्छ? रोइरहनुहुन्छ, आँखाबाट गङ्गा जमुना बगाइरहनुहुन्छ, हैन? किन? प्यार छ नि त। त्यो प्यार भएपछि उसको याद गर्नलाई मेहनतै लाग्दैन, याद स्वतः आइराख्यो। भुल्छु भन्दा पनि के हुन्छ त? याद आएको आई आएको आई, सताएको सताई। तर त्यो देहधारीको यादले के गर्यो? भुल सताएको सताई गर्छ। बाबाको यादले नै त्यसरी भुल्छु भने नि बाबाको याद आएको आई होस् न, कस्तो हुन्थ्यो होला। तर किन? किनकि बाबासित त्यो प्यारको नहुनको कारणले गर्दा है याद के हुन्छ त? आउँदै आउँदैन, हैन? यादै बिर्सिजान्छ। त यादबाट नै के हुन्छ? उन्नति हुन्छ। बाबा भन्नुहुन्छ ड्रामाको योजना अनुसार जे पास भयो त्यो ठिक छ। ड्रामाको योजना अनुसार के भयो, हैन? जे पास भयो त्यो ठिक छ। प्यारा बच्चाहरू, पछि गएर तिम्रो योग बलको ताकत आउँछ। त्यसपछि तिमीले कसैलाई थोरै सम्झाउँदा पनि तुरुन्तै बुझ्नेछन्। यो पनि ज्ञान बाण हो नि, हैन? कसैको निशाना सही लाग्यो भने ठ्याक्क त्यहाँ गएर जहाँ उसलाई चाहिँ नि गर्नु छ त्यहीँ ठ्याक्क निशाना पुग्छ नि। उसको दृष्टि ठिक छ, एकाग्रता छ, हैन, मानसिक एकाग्रता छ, आँखाको एकाग्रता छ भने जहाँ उसले निशाना लगाउन खोज्छ त्यहीँ जो निशाना त्यहीँ गएर अडिन्छ के। त बाबा भन्नुहुन्छ यहाँ पनि तिमीले जति तिमी एकाग्रताको अवस्थामा पुग्छौ, जति तिम्रो योगको अवस्था ठिक हुन्छ नि, त्यति बाबा भन्नुहुन्छ तिमीले धेरै धेरै बाण हानिरहनै पर्दैन। बोधो बाण हानेर के हान्ने, लाग्दै लाग्दैन, हैन? तिखो बाण के, हैन? एकपटक हानेपछि तुरुन्तै उनीहरूलाई तिर लाग्छ। त तिर तब लाग्छ बाबा भन्नुहुन्छ जब तिम्रो अवस्था के हुन्छ त, हैन, मजबुत हुन्छ। त यो पनि त ज्ञान बाण हो नि। बाण लाग्यो भने घायल गरिदिन्छ, पहिला घायल हुन्छन् त्यसपछि बाबाको बन्छन्। त्यसैले एकान्तमा बसेर युक्तिहरू निकाल्न पर्छ। यस्तो होइन राति सुत्यो बिहान उठ्यो, होइन, राति सुत्यो बिहान उठ्यो होइन, सबेरै उठेर बाबालाई के गर्नुपर्छ? धेरै प्रेमले याद गर्नुपर्छ। याद त गर्ने हो, तर कसरी याद गर्ने? भगवानलाई पनि निस्वार्थ रूपले याद गर्नुपर्छ कि, अनि बल्ल हुन्छ। बाबा मेरो यो काम बनाइदिनुहोस्, बाबा यो मेरो यो काम बनाइदिनुहोस्, हैन? अब काम आफ्नो बनिन्जेल बनाउनु छ भने बाबालाई यसरी याद गर्यो, काम बनिसकेपछि फेरि भयो बिर्स्यो। त्यो त फेरि कस्तो याद भयो? त्यो त अलि अर्कै याद भयो, हैन? स्वार्थको याद भयो, हैन? जस्तो व्यापारी याद भयो, व्यापारमा के हुन्छन्, लिन छ भने त्यो ग्राहक के हुन्छ, याद आइरहन्छ, उसलाई कति सम्बन्ध बनिरहन्छ, लेनदेन सकिएपछि त्यो ग्राहकसित के मतलब हुन्छ र? हुँदैन नि। त त्यस्तै बाबाले भन्दै हुनुहुन्छ याद गर, तर कस्तो याद गर? प्यारले याद गर, प्रेमले याद गर, हैन? आवश्यकताको याद होइन। बाबा भन्दै हुनुहुन्छ प्रेमले याद गर। राति पनि यादमा नै सुत्नुपर्छ। के गर्नुपर्छ?
एकछिन 10 मिनट जति योग लगाएर बाबासँग योग लगाएर अनि बल्ल शेषशय्यामा बसेर अनि
यति यो 10 मिनट योग लगाउन, 10 मिनट योग लगाउने भन्ने कुरा समय निश्चित त बाबाले गर्नु भएन।
जति पनि हुन्छ भनिहाल्नु।
जति गरे नि भयो। योग लगाउने कि योगी बन्ने?
योगी बन्ने।
यसको मतलब 10 मिनट मैले बाबालाई योग लगाएँ, अरू बेला योग लाउँदैन। बाबाले के भन्नुहुन्छ? योग यस्तो यस्तो योगी बने कि योग लगाउनै नपरोस्, आफै योगी होस्, लागिरहोस्। जानकी दादीले भन्नुहुन्थ्यो नि, मैले बाबालाई थोरै याद गर्छु, उसले मलाई याद गर्छ भन्नुहुन्थ्यो। उसले मलाई याद गर्नुपर्छ, मैले किन याद गर्ने नि भन्नुहुन्थ्यो जानकी दादीले। त्यति अधिकार, उसको प्रति त्यति प्यार। त यति बाबासित प्यार होस्, यति बाबासित हाम्रो लगन होस् कि बाबाको याद अटोमेटिक त्यो लागिरहोस् कि बुद्धि के होस्, जुटिरहोस् कि छुट्टै टुटेपछि फेरि जुटाउन गाह्रो हुन्छ, लगाउन पर्यो तर लागिरहोस्। त बाबाले भन्नुहुन्छ नि, तिमी 2-4 घन्टाको योगी होइन, तिमी के हो? निरन्तर योगी हो, योगी जीवनवाला हो, हैन? त्यसैले यस्तो होइन कि हैन अब राति सुत्यो बिहान उठ्यो, होइन, यादमा नै सुत्नुपर्छ। बाबालाई यादै गरेनौ भने बाबाले फेरि कसरी प्यार गर्नुहुन्छ? पुरा मुरली बाबाले आज के यादकै बारेमा भनिरहनु भएको छ, प्यार चाहियो रे। अनि कहिलेकाहीँ मन अचम्म लाग्छ कि कहिलेकाहीँ सोध्छु हैन, यहाँ हाम्रो आपसी परिवारको कुरा हो, कसैलाई अन्यथा नहोस्। कहिलेकाहीँ म सोध्छु कि कतिपय बच्चाहरू देख्छु बाबाको मद्दत चाहियो रे, बाबाको बनेर पनि के भएर मलाई भनेर संशय आयो। बाबाको मद्दत चाहियो, बाबाको श्रीमतमा छैन, रेगुलर क्लास गर्नु छैन, पढाइ पढ्नु छैन, अमृत बेला उठ्नु छैन, मद्दत भने बाबाको पुरै चाहियो हैन। अनि खोइ त नि बाबाले क्यार्नु त नि मलाई हैन भन्नुहुन्छ के कतिपयले, बाबाको बच्चा बनेर मलाई के भयो त नि, के मिल्यो त नि। बाबाले कसलाई याद मद्दत गर्नुहुन्छ, बाबाले कसलाई चाहिँ, त्यो घरमा पनि सिम्पली कुरा हो नि त। हजुरहरूले पनि त कसलाई प्यार गर्नुहुन्छ? हजुर 2-4 बच्चाको पिता हुनुहुन्छ, माता हुनुहुन्छ, कसलाई प्यार गर्नुहुन्छ?
बच्चा लौकिक
जसले भनेको मान्छ उसलाई पो प्यार गर्नुहुन्छ त, जो आफ्नो कार्यमा सहयोगी बन्छ उसलाई पो प्यार गर्नुहुन्छ त। सबैलाई त्यसै प्यार गर्नुहुन्छ र गर्नुहुन्न नि त। त्यस्तै बाबा त विश्वपिता हो। बाबाले कसैलाई प्यार दिने कसैलाई प्यार नदिने, बाबाले त भेदभाव चाहिँ गर्नुहुन्न। तर त्यो बाबाको प्यारको अनुभूति मलाई हुँदैन, किनकि म चाहिँ बाबाको श्रीमत अनुसार चलेको छैन। त्यो कुरा हामीले सम्झ्नुपर्छ। त्यस कारणले बाबाले मात्रै मलाई मद्दत गरेन भन्ने होइन, म बाबाको कार्यमा कति म सहयोगी छु, म कति निश्चय बुद्धि छु, म कति श्रीमतमा चलेको छु, ममा कति कमजोरी छ, त्यो पहिला आफूलाई पनि के गर्न पर्यो, चेकिङ गर्न पर्यो, हेर्न पर्यो, हैन। चेकिङ गरेपछि के हुन्छ, चेन्ज हुन्छ। अब बाबा भन्दै हुनुहुन्छ ड्रामामा सबै प्रकारका, अच्छा ड्रामामा सबै प्रकारका नम्बरवार त बन्नु नै छ, यो कुरा बाबाले जान्नुहुन्छ, फेरि पनि चुप भएर कहाँ बस्नुहुन्छ र? नम्बरवार छन् भन्ने बाबालाई थाहा छ, फेरि पनि बाबा चुप लाएर कहाँ बस्नुहुन्छ र? पुरुषार्थ गराउनुहुन्छ नि। बच्चाहरूले ड्रामा भनेर रोकिन हुँदैन, नत्र अन्त्य समयमा अनाहेकमा मैले यस्तो गरेँ, मायाको वशमा परेँ भनेर धेरै पछुताउनु पर्नेछ, हैन? बाबालाई त दया लाग्छ। सुध्रिएनन् भने तिनीहरूको के गति होला? बाबा भन्दै हुनुहुन्छ सुध्रिएनन् भने तिनीहरूको के गति होला? रुन्छन्, सजाय खान्छन्। त्यसैले बाबाले बच्चाहरूलाई पर्फेक्ट बनाउन बारम्बार शिक्षा दिनुहुन्छ, बारम्बार आफ्नो चेकिङ गर्नुपर्छ। हरेक बच्चाले आफैसँग सोध्नु छ, आफैले आफैसँग के गर्नु छ, सोध्नु छ। बाबाबाट हामीलाई सबै थोक मिल्यो, फेरि कुन चिजको म भित्र कमी छ,
आफूले आफूलाई चेक गर्नु पर्यो।
हैन? मैले बाबालाई यति गरेँ, मैले यति सेवा गरेँ, यति तनको सेवा गरेँ, यति धनको सेवा गरेँ, हैन? सेवा त मैले गरेँ, तर बाबाबाट पनि मलाई फेरि के के मिलेको छ त्यो पनि त फेरि हेर्न पर्यो नि त। कति कुरो बाबाले मलाई दिनुभएको छ, त बाबाले दिएको अगाडि मैले गरेको त के छ र?
केही पनि होइन।
मैले दिएँ यज्ञमा धेरै धन लगाएँ, 2-4 लाखै लगाउँला, हैन? धेरै तन लगाएँ, तन बिमार भइन्जेल सेवा गरौँला, हो कि होइन र? तर बाबाले मलाई जो दिइरहनु भएको छ त्यसको अगाडि मेरो त त्यो पनि त मेरै भाग्य बनिरहेछ नि त, फेरि बाबाको लागि त होइन नि त, हैन? मेरै महल बनिरहेको छ उहाँ, मेरै तन हेल्दी मैले पाउनेवाला छु भोलि, मैले नै वेल्थ पाउनेवाला छु, मलाई नै त्यो ह्याप्पी जीवन मिल्नेवाला छ, हैन? त्यस कारणले बाबाले भन्दै हुनुहुन्छ हरेकले आफैसँग सोध, बाबाबाट मलाई सबै कुरा मिल्यो, फेरि पनि मलाई त्यो प्राप्तिको मिलेर पनि त्यो खुसी किन छैन, त्यो मद्दतको अनुभूति किन छैन, त म भित्र के कमी छ त? त्यो कमीलाई निहाल भन्नुभएको छ बाबाले। त्यो चेकिङ गर, म आफूभित्र निहालेर हेर्नुपर्छ। आफूभित्र के गर्नु पर्यो? निहाले। अब जस्तो हुन्छ नि, अब यो घरभरि वायरिङ गरिरहेछ के, यो घरभरि वायरिङ गरिरहेछ नि त, जताततै ठिक छ, बत्ती चाहिँ सबै लाइनहरू ठिक छ, बत्ती नै बल्दैन। किन बत्ती बल्दैन? यता यता पनि ठिक छ, उता पनि ठिक छ, जताततै ठिक छ, त कहीँ न कहीँ सबै ठिक भएको भए त त्यो बत्ती त बलिहाल्थ्यो नि। कहीँ न कहीँ गडबड छ तब त बत्ती बलेन। त चेकिङ गर्दै गर्दै कति महीन रूपले चेकिङ गर्दै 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 जाँदाखेरि कहाँ त्यो भित्रको त्यो पाइपभित्रको वायरिङमा सर्ट भएको हुन्छ। सर्ट भन्नु भनेको त्यहाँ चाहिँ तार टुटेको हुन्छ, जलेको हुन्छ, होइन? त्यसले गर्दाखेरि के हुन्छ त पुरै होइन करेन्ट नै फेरि के भइरहेको हुन्छ, डिस्कनेक्ट भइरहेको हुन्छ। त त्यस्तै कहीँ न कहीँ त्यो सूक्ष्म हाम्रो जुन एउटा कमजोरी हुन्छ, त्यो कमजोरीले हामीलाई बाबाको अनुभूति गर्न, मद्दतको अनुभूति गर्न दिँदैन। अगाडि ठाउँ छ नि भाइजी, दीपक भाइ यहाँ ठाउँ छ। अच्छा, किनकि तिमी अहिले पर्फेक्ट बन्नु छ, अहिले बन्नु छ पर्फेक्ट। बाबा आउनुहुन्छ नै पर्फेक्ट बनाउन। त्यसैले आफ्नो मनसँग सोध, म यी लक्ष्मी नारायण जस्तो पर्फेक्ट बनेको छु? यदि कमी कमजोरीहरू छन् भने बाबालाई बताउनु पर्छ, यी यी कमजोरीहरू मबाट निस्केका छैनन्, त्यसको केही उपाय बताउनुहोस्। बिमारी सर्जनद्वारा उपचार गराएर नै निस्कन सक्छ। त्यसैले इमान्दारीले सच्चाइले हेर, म भित्र के कमी छ। कमी कमजोरी बतायो भने बाबाले राय दिनुहुन्छ। कमी कमजोरीहरू धेरै आत्माहरूमा छन्। कसैमा क्रोध छ या लोभ छ, फाल्तु चिन्तन छ भने उसलाई ज्ञानको धारणा हुन सक्दैन। बाबाले दिनौँ सम्झाउनुहुन्छ, त्यसो त त्यति सम्झाउन आवश्यक छैन, तर यी धारणा गर्ने कुरा हुन्, हैन? पाँच विकारहरूलाई जित्ने कुरा अहिले नै हो। तिमी भित्र कुनै ती भट्काउने भूत त छैनन्? ती विकारहरूलाई जित्ने त कहिले हो? कहिले जित्ने? कहिले जित्ने माताजीहरू भन्नु त? जित्दै गर्ने कि भोलि पर्सि जित्ने? अन्तिम समयमा विनाशमा, विनाशको बेला जित्न सकिन्छ? सकिँदैन। बाबाले भन्दै हुनुहुन्छ, तिमी भित्र कुनै ती भट्काउने भूत त छैनन्? यी जन्म जन्मान्तरका पाँच भूत, पाँच विकार भित्र प्रवेश भएका छन्, जसले दुखी बनाएका छन्। काम भूतको लागि त दिनौँ सम्झाइन्छ, आँखाले धेरै धोका दिन्छन्। त्यसैले आत्मालाई देख्ने अभ्यास राम्ररी गर्नुपर्छ। निराकारी, निर्विकारी, निरङ्कारी बाबाको यो अन्तिम जुन वरदान हो, अन्तिम शिक्षा हो, त्यो निराकारी स्थिति भनेको आफू पनि आत्मा र दोस्रालाई पनि त्यो आत्मिक दृष्टि, आत्मिकलाई दृष्टिकै अभ्यास गरिराख्यो भने निर्विकारी स्थिति स्वतः बन्छ, हैन? निराकारी स्थितिमा रहेपछि निर्विकारी स्थिति स्वतः बन्छ र निरङ्कारी पनि स्वतः बनिन्छ। त बाबाले भन्दै हुनुहुन्छ, आफूलाई हेर, हैन, ममा त्यस्तो कमजोरी त छैन। यो जो आत्मा हेर्ने अभ्यास त एकदमै गर्नुपर्छ। आत्मा देख्ने अभ्यास, म आत्मा हुँ, ऊ पनि आत्मा हो, ऊ पनि आत्मा, ऊ पनि आत्मा, फलानु आत्मा। बाबाले कसरी अभ्यास गर्नुभयो लौकिकमा हुँदा? बाबाको पत्नी जसोदा आत्मा, बाबाको छोरा नारायण आत्मा, बाबाको चाहिने अर्को नाति फलानु पनि ऊ पनि आत्मा, ऊ पनि आत्मा, अर्को छोरा पनि आत्मा, फलानु भी आत्मा, फलानु भी आत्मा, आत्मा आत्मा, डायरीभरि आत्मा, म पनि आत्मा, ऊ पनि आत्मा, ऊ पनि आत्मा, डायरीभरि आत्मै आत्मा, हैन? दिवालमा पनि आत्मै आत्मा, हो कि होइन? जताततै फलानु पनि आत्मा, म पनि आत्मा। यो अभ्यास बाबाले यति सुरुवातमा यति गर्नुभयो, तब त त्यो आत्मिक अभ्यास बन्यो नि त। त्यसैले यो अभ्यास चाहिँ गर्नुपर्छ। तिमी आत्माहरू भाइ भाइ हौ नि, त्यसैले यो शरीरलाई देख्नु हुँदैन। हामी आत्माहरू सबै फर्केर घर जाँदैछौँ। बाबा आउनुभएको छ लिएर जानको लागि। बाँकी यो हेर्नुपर्छ, म सर्वगुण सम्पन्न बनेको छु, कुन चाहिँ गुणको कमी छ? आत्मालाई हेरेर बताइन्छ, यस आत्मामा यो कमी छ। त्यसपछि फेरि बसेर करेन्ट दिनु छ, यिनीहरूको बिमारी निस्कियोस्।
बच्चाहरूले बाबासँग धेरै मिठा मिठा कुरा गर्नुपर्छ। बाबा हजुर यस्तो हुनुहुन्छ, बाबा हजुर कति मिठो हुनुहुन्छ, हैन, बाबा हजुर कति मिठो हुनुहुन्छ, हो कि होइन? कुरा गर्नुहुन्छ बाबासित। बाबाको यादद्वारा बाबाको महिमा गर्नाले यी भूत निस्किँदै जान्छन्। भन्छ नि, घन्टा बजाएको ठाउँमा भूतहरू अडिन्नन् अरे क्या। कहीँ घन्टाको आवाज सुनिरहेको छ, कहीँ चाहिँ ओम नमः शिवायको धुन बजिरहेको छ, कुनै चाहिँ गायत्री मन्त्र या अन्य कुनै देवी देवताहरूको स्तुतिको मन्त्रहरू चाहिँ लागिरहेछ भने त्यो भूतहरूले सुन्नै सक्दैनन् क्या, आत्तिन्छन्, भाग्छन् रे कि। दुनियाँमा पनि भन्छन्। त्यही भएर त पूजाआजा गर्ने, घन्टा हिलाउने होइन, बिहान बिहानमा यो स्तुतिहरू, देवी देवताहरूको स्तुति प्रार्थना गर्ने, भजन आदि बजाउने कारण त्यो पनि देवी देवताहरूको भगवानको वास होस् भनेर हो कि होइन? भूतहरू सबै के गरून्, भागुन् भनेर। त बाबाले भन्नुहुन्छ तिमीले यो बाहिरी टेपमा बजाएर भएन, होइन, मोबाइलमा बजाएर भएन, मनमा बजाऊ, बाबाको महिमाको गीत बजाऊ, महिमाको गीत गाऊ, त यी भूतहरू तिमी भित्र भएका के हुन्छन्, निस्किँदै जान्छन् र तिमीलाई खुसी पनि हुन्छ। तिमीलाई थाहा छ यो वृक्ष धेरै बिस्तारै बिस्तारै बढ्दै जान्छ। मायाले त चारैतिरबाट घेराउ हाल्छ। मायाको छाया यस्तो पर्छ जसले गर्दा तिमी बच्चाहरू एकदम गुम हुन्छौ, बाबाको हात नै छोडिदिन्छन्। तिमीहरू हरेकको कनेक्सन बाबासँग छ, बाँकी बच्चाहरू त सबै नम्बरवार निमित्त छन्। हरेकको कनेक्सन बाबासँग छ, बाँकी बच्चाहरू त सबै के छन्, निमित्त छन्। अच्छा, अति मिठा अति प्यारा सर्वसिकिलधे बच्चाहरूप्रति मातपिता बाप दादाको, हैन, अति मिठा बच्चा, मिठा हो नि, बाबा पनि अति मिठा, बच्चाहरू पनि अति मिठा, अति मिठा अति प्यारा सर्वसिकिलधे बच्चाहरूप्रति मातपिता बाप दादाको दिलैदेखि प्रेमभरि याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा, नमस्ते, गुड मर्निङ। अच्छा, यो छ हैन, अलिकति अव्यक्त वाणी छ। अव्यक्त वाणीको मुख्य पोइन्टमा अन्तिम सर्भिसको अन्तिम स्वरूप, अन्तिम सर्भिसको अन्तिम स्वरूप कस्तो हुन्छ त्यो बाबाले बताउँदै हुनुहुन्छ हैन। आफ्नो अन्तिम स्वरूपको साक्षात्कार भइरहन्छ, किनकि जति जति समीप आउँदै जान्छौ त्यति त्यस्तो अनुभव हुन्छ, मानौ सम्मुख कुनै वस्तु देखिरहेको छु। त्यस्तै अनुभव हुन्छ अब छिट्टै यो बन्छु। जसरी वृद्ध अवस्था हुनेलाई स्मृति रहन्छ, अहिले वृद्ध छु, अब छिट्टै गएर बच्चा बन्ने छु। यसै गरी आफ्नो अन्तिम स्वरूपको स्मृति मात्र होइन, सम्मुख स्पष्ट रूपमा साक्षात्कार होस्। अहिले यो छु, फेरि यो बन्ने छु। जसरी सुरुमा सुनाउँथे, शिखरमा पुग्न एक कदम बाँकी छ, एक पाउ राखिसकिएको छ, दोस्रो राख्नु छ, बस यति अन्तर छ। यस्तो आफ्नो अन्तिम अवस्था समीपताको अनुभव हुन्छ, प्रत्यक्ष स्पष्ट साक्षात्कार हुन्छ। जसरी दर्पणको अगाडि आफ्नो रूप स्पष्ट देखिन्छ, त्यसैगरी यस ज्ञानको दर्पणमा यसरी नै अन्तिम स्वरूप स्पष्ट देखियोस्। आफ्नो भविष्य अन्तिम स्वरूप हैन। जसरी वृद्ध भइसकेकालाई के हुन्छ भन्न बाबाले, अहिले वृद्ध छु, फेरि अब गएर शरीर छोड्ने हो म त, अब जाने बेला भयो भन्ने उनीहरूलाई के हुन्छ हैन, छिट्टै भासना हुन्छ नि त, त्यो आउँछ, फिलिङ्स हुन्छ, महसुसता हुन्छ। त यसै गरी हैन अब म जाने त हो, अहिलेको दुनियाँमा त जाने हो भन्ने मात्रै ख्याल छ। अब कतिपयलाई त अब गएर फेरि म अर्को ठाउँमा जन्म लिने हो, बच्चा बन्ने हो भन्ने पनि ज्ञान हुन्छ। त यसै गरी आफ्नो स्वरूपको स्मृति मात्र होइन, सम्मुख स्पष्ट रूपमा साक्षात्कार होस्। अहिले म यो साधारण रूपमा छु, फेरि गएर यस्तो बन्ने छु, बच्चा बन्ने छु, राजकुमार राजकुमारी बन्ने छु, देवी देवता बन्ने छु हैन। त यस्तो खालको अन्तिम अवस्थाको समीपताको अनुभव हुन्छ। बाबा सोध्दै हुनुहुन्छ प्रत्यक्ष रूपमा स्पष्ट साक्षात्कार हुन्छ। जसरी ऐनामा गएर हेर्दा आफू स्पष्ट देखिन्छ नि, त्यस्तै भोलि गएर म यो बन्ने हो भन्ने कुरा स्पष्ट अनुभूति हुन्छ, त्यो साक्षात्कार हुन्छ भनेर बाबा सोध्दै हुनुहुन्छ। हुन्छ कि हुँदैन होला?
सपना त आउँछ के।
त्यो सपना भएर त मतलब भएन नि त, प्र्याक्टिकली हुनु पर्यो। त्यो सपना भएर त के मतलब होइन, तर प्र्याक्टिकली आफूलाई त्यो हुनु पर्यो कि म भोलि गएर यस्तो बन्ने हो भन्ने कुराको त्यो अनुभूति चाहियो होइन। बाबा भन्नुहुन्छ त्यो स्पष्ट रूपमा त्यो आफूलाई के हुनु पर्यो, महसुसता हुनु पर्यो, त्यो अनुभूति हुनु पर्यो ऐनामा हेरे जस्तै होइन। तब बल्ल होइन आफूलाई थाहा भन्नुहुन्छ नि म कति क्लियर छु। त्यो भित्रै जबसम्म त्यो क्ल्यारिटी आउँदैन नि तबसम्म त्यो ऐना फोहोरो छ अनि कसरी स्पष्ट देखिन्छ त? ऐना फोहोरो छ भने स्पष्ट देखिन्छ त? देखिँदैन त। ऐना सफा छ भने बल्ल आफ्नो प्रतिबिम्ब स्पष्ट देखिन्छ। त्यस्तै ज्ञान रूपी दर्पणमा आफ्नो प्रतिबिम्ब स्पष्ट देखियोस्, भोलि गएर म के बन्ने हो भन्ने। जसरी कुनै एकदम सुन्दर वस्त्र चोला सामुन्ने राखिएको होस्, थाहा छ अब मैले यसलाई धारण गर्नु छ, त्यसपछि नचाहेर पनि धारणा गर्ने समय जति जति समीप आउँदै जान्छ अटेन्सन जान्छ, किनकि सामुन्ने देखिरहेको छ। यसै गरी अन्तिम स्वरूप सामुन्ने देखिन्छ, त्यस स्वरूपतर्फ अटेन्सन जान्छ। त्यो लाइटको स्वरूप भन वा चोला भन, लाइट नै लाइट देखिन्छ। फरिस्ताको स्वरूप कस्तो हुन्छ? फरिस्ताको स्वरूप कस्तो हुन्छ? लाइट, हैन? त हेर्नेहरूले पनि यस्तो अनुभव गर्छन् मानव यी लाइटका वस्त्रधारी हुन्, लाइट नै यिनीहरूको ताज हो, लाइट नै वस्त्र हो, लाइट नै यिनीहरूको श्रृङ्गार हो। जहाँ हेरे पनि लाइट नै देखिन्छ। मस्तकमा हेरे पनि लाइटकै क्राउन देखिन्छ, नयनमा पनि लाइटकै किरण निस्किरहेको देखिन्छ। नयनमा पनि यस्तो रूप सामान्य देखिन्छ, किनकि माइट रूप अर्थात् शक्ति रूपको जुन पार्ट चल्छ त्यो के को आधारमा प्रसिद्ध हुनेछ? लाइट रूपद्वारा। म भित्र कति माइट छ भन्ने कुरा त कसरी प्रत्यक्ष हुने त, हैन? लाइटको द्वारा हुने हो नि। त बाबा भन्दै हुनुहुन्छ नयनमा, अच्छा, जो कोही सम्मुख आए पनि एक सेकेन्डमा अशरीरी बनोस्, त्यो रूप लाइट रूपद्वारा नै हुनेछ। यस्तो मोबाइल लाइट हाउस बन्छौ। चल्दा फिर्दा घुम्दा पनि बाबाले भन्छ मोबाइल लाइट हाउस, हैन? यस जसबाट कसैलाई पनि यो शरीर देखिने छैन, यो हाम्रो यो शरीरै देख्दैनन् के, हामी जति जे सम्झ्यो त्यही हुने रहेछ के।
योगको कुरा।
अब के सम्झिने त हामीले आफूलाई? ए म गृहस्थी हुँ, म दुखी हुँ, म यति बच्चाको बाउ हुँ, यति बच्चाको आमा हुँ, मलाई यति तनाव छ, हैन, मलाई यति टेन्सन छ भन्दै त्यही सोच्दै हिँड्छन्। अरूले पनि हाम्रो अनुहारबाट, हाम्रो व्यवहारबाट, हाम्रो त्यो चालचलन रवैया, यसलाई साह्रै तनाव छ, दिक्क छ यो भनेर सबै त्यही देख्छन् के, हो कि होइन? तर हामीले भित्रभित्रै आफ्नो स्मृति, हाम्रो आफ्नो सोचलाई जति पावरफुल बनाउँछौँ, जति शक्तिशाली बनाउँछौँ नि, म आत्मा हुँ, म लाइट रूपधारी हुँ, म शक्तिशाली हुँ, म फरिस्ता हुँ, म मास्टर सर्व शक्तिमान हुँ, म पवित्रताको देवता हुँ, हैन? अहिले वर्तमान भविष्य, अहिले वर्तमान सो भविष्य, म देवता आत्मा हुँ, लाइट रूपधारी हुँ, लाइट रूपधारी हुँ, फरिस्ता हुँ। जति त स्मृति हाम्रो त्यस्तो बन्छ नि, अन्त स्मृति त्यस्तो बन्दै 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 गइसकेपछि यो जो बाह्य शरीरको भान हराउँदै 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 जान्छ कि हामीलाई नै त्यो बाह्य शरीरको, यो बाह्य हड्डी मासको शरीरको भान चाहिँ नि जति हराउँदै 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 जान्छ, अनि हाम्रै भित्र लुकेको त्यो भित्री सूक्ष्म शरीर, लाइटको शरीर प्रत्यक्ष हुँदै जान्छ। यो हराउँदै गएपछि बल्ल त्यो के हुन्छ? प्रत्यक्ष हुने हो। अनि त्यही प्रत्यक्ष हुँदा हुँदै जाँदा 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 आफूलाई पनि एकदम हल्काको फिलिङ हुन्छ, लाइटको फिलिङ हुन्छ। अनि अरूले पनि हामीमा त्यस्तै देख्छन्। फेरि त्यही लाइट हिँडिरहेको छ, लाइट हिँडिरहेको छ, बोलिरहेछ, के बोलिरहेछ? लाइट बोलिरहेछ, हेरिरहेछ आँखाबाट, तर के देख्छ? लाइट नै देखिरहेको छ। त्यो लाइटको के हुन्छ त? अनुभूति हुन्छ। त बाबा भन्दै हुनुहुन्छ जसरी अच्छा, हिँड्दा डुल्दा आफ्नो त्यो रूप अनुभव हुनुपर्छ, यो अभ्यास गर्नुपर्छ। शरीर बिल्कुल बिर्सियोस्, यदि कुनै काम गर्नु छ, जानु छ, कुरा गर्नु छ भने पनि त्यसमा पनि निमित्त आकारी लाइटको रूप धारण गर्नु छ। जसरी पाठ खेल्ने समयमा वस्त्र धारण गरिन्छ, कार्य समाप्त भएपछि वस्त्र उतारिन्छ। एक सेकेन्डमा धारण गर्यो, एक सेकेन्डमा अलग भयो। जब यो अभ्यास पक्का हुन्छ फेरि यो कर्मभोग समाप्त हुनेछ। कर्मभोग के हुनेछ? समाप्त हुनेछ। जसरी इन्जेक्सन लगाएर पीडालाई खतम गरिदिन्छन्, हठयोगीहरूले त शरीरदेखि न्यारा हुने अभ्यास गराउँछन्। यसैगरी यो स्मृति स्वरूपको इन्जेक्सन लगाएमा देहको स्मृतिबाट गायब हुन्छौ, स्वयं पनि आफूलाई लाइट रूप अनुभव गर्छौ भने अरूले पनि त्यही अनुभव गर्नेछन्। अन्तिम सेवा यही हो। अन्तिम सेवा भनेको यही नै हो। यसबाट सारा कारोबार पनि लाइट अर्थात् हल्का हुन्छ। भनाइ छ नि, पहाड पनि रुई बन्छ। यसरी कुनै पनि कार्य लाइट रूप बन्नाले हल्का हुन्छ। बुद्धि लगाउने पनि आवश्यकता पर्दैन। हल्का काममा बुद्धि लगाउन पर्दैन। हल्का काममा बुद्धि लगाउन पर्छ र? पर्दैन। त्यसैले यसै लाइट स्वरूपको स्थितिमा जुन मास्टर जानी जाननहार वा मास्टर त्रिकालदर्शीको लक्षण हुन्छ त्यो आउनेछ। गरौँ वा नगरौँ यो पनि सोच्न पर्दैन। बुद्धिमा त्यही सङ्कल्प आउँछ जो यथार्थ गर्नु छ। कन्फ्युजन भनेको छैन कि बाबाले भन्दै हुनुहुन्छ, कन्फ्युजन हुँदै हुँदैन। त्यस अवस्थाको बीचमा कुनै पनि कर्मभोगको पनि महसुसता हुँदैन। जसरी इन्जेक्सनको नसामा बोल्छन्, चल्छन्, सबै थोक गर्छन्, तैपनि स्मृतिमा रहँदैन। गरिरहेको छु यो स्मृति रहँदैन, स्वतः भइरहन्छ। त्यसै गरी कर्मभोग वा कर्म कुनै पनि प्रकारको भइरहन्छ तर स्मृति रहँदैन, त्यसले आफूतिर आकर्षित गर्दैन। यस्तो अवस्था नै अन्तिम अवस्था हो। यस्तो अभ्यास हुनुपर्छ। यो अवस्था कति समीप छ, एकदमै सम्मुखसम्म पुगेका छौ। जब चाहे लाइट रूप होस्, जब चाहे शरीरमा आउने वा जे गर्नु छ त्यो गरियोस्। सदाकाल त्यो स्थिति एक रस जबसम्म रहँदैन त्यतिन्जेल बीचबीचमा केही समय त रहोस्। फेरि यसो गर्दै गर्दै सदाकाल हुनेछ। जसरी साकारमा आकारको अनुभव गर्थ्यौ नि, फर्शमा रहेर पनि फरिस्ताको अनुभव गर्थ्यौ। बाबालाई देख्दाखेरि कस्तो लाग्थ्यो, बाबा कतैबाट आइरहनु भएको छ, टाढाबाट बाबा आइरहनु भएको छ, यहाँबाट उता गइरहनु भएको छ। हरेकलाई त्यो महसुस हुन्थ्यो कि यो मान्छे मान्छे होइन, यो त भुइँ खुट्टामा भुइँमा खुट्टै छैन, लाइट हिँडिरहेको छ भन्ने खालको अनुभव हुन्थ्यो बाबा, होइन? किनकि बाबाको त्यो के थियो, स्मृति थियो। त बाबाको त्यो स्मृति हुनको कारणले गर्दाखेरि सदाकाल बाबाको स्थिति नै त्यही हुनको कारणले गर्दा अरूलाई पनि के हुन्थ्यो त त्यस्तो अनि अनुभूति हुन्थ्यो। त यस्तो त स्टेज आउनु छ नि, सुरु सुरुमा धेरैलाई यो साक्षात्कार हुन्थ्यो, लाइट नै लाइट देखिन्थ्यो। आफ्नो लाइटको क्राउनको पनि अनेक पटक साक्षात्कार गर्थ्यौ। जो आदिमा उदाहरण थियो त्यही अन्त्यमा पनि प्र्याक्टिकल स्वरूप हुनेछ। सङ्कल्पको सिद्धिको साक्षात्कार हुनेछ। जसरी वाचाद्वारा तिमीले निर्देशन दिन्छौ नि, त्यसै गरी सङ्कल्पद्वारा सारा कारोबार चलाउन सक्छौ। साइन्सको शक्तिद्वारा तल पृथ्वीबाट माथिसम्म निर्देशन लिइरहन्छन् भने के श्रेष्ठ सङ्कल्पद्वारा कारोबार चल्न सक्दैन? बुझ्नुभयो? साइन्सको शक्तिले के गर्छ? ध्यान मैले सुन्नु भएको छ नि मुरली? साइन्सको शक्तिले के गर्छ? अब कहाँ होइन अर्कै ग्रहमा होइन पठाउनु पर्यो, विमानहरू पठाउनु पर्यो भने पनि यहाँ बसेकाहरूसित त्यो विमान जसले लिएर गइरहेछ, त्यो जो विमानमा जो गइरहेछ उसको र यहाँकाको के हुन्छ, कन्ट्याक्ट हुन्छ। अनि यहाँको निर्देशन अनुसार ऊ उता चलिरहेको हुन्छ, उडिरहेको हुन्छ। त साइन्सको साधनबाट बाबाले भन्दै हुनुहुन्छ, जबकि एक स्थानमा बसेर कहाँ कहाँ उनीहरूले के गर्छन्, आफ्नो होइन कारोबार चलाउँछन् होइन भने बाबा भन्नुहुन्छ यो सङ्कल्पद्वारा तिमीले गर्न सक्दैनौ र? तर त्यही अनुसारको के हुनु पर्यो, हाम्रो स्मृति चाहियो। स्मृतिबाट नै स्थिति बन्छ। स्मृति नै हाम्रो पावरफुल रहेन, निरन्तरता, हरेक कुराको लागि निरन्तरता चाहिन्छ क्या। दुनियाँमा पनि कुनै पनि कुराको लागि निरन्तरता चाहिन्छ। एउटा सामान्य रूपबाट पैसा कमाउन छ, अलि लखपति करोडपति बन्नु छ भने आज एउटा काममा हात हाल्छ, त्यसलाई छोड्छ, फेरि पर्सि भोलि अर्को काममा हात हाल्छ, त्यसलाई पनि छोड्छ, फेरि अर्को काममा हात हाल्छ, त्यो पनि छोड्छ, चित्त बुझ्दैन त्यो पनि छोड्छ, त्यो कहिले पनि कमाउँदैन क्या त्यसले, हो कि होइन? कमाउँछ त, तर एउटै कुरामा निरन्तर लागिरहन्छ, धैर्य भएर लागिरहन्छ भने त्यसैबाट ऊ कमाउँदै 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 गएर के भन्छ, करोडपति पनि भनिदिन्छ, भन्छ भन्दैन? भने त्यस्तै बाबाले भन्नुहुन्छ यहाँ पनि स्मृति चाहियो। भित्री हाम्रो सोच, हाम्रो विचार हाम्रो श्रेष्ठ हुनु पर्यो। जति हाम्रो विचारमा श्रेष्ठता छ, स्मृतिमा समर्थी छ, त्यो समर्थीले नै फेरि हामीमा के आउँछ, त्यस्तै खालको स्थिति बन्दै जान्छ। त्यही भएर बाबा भन्दै हुनुहुन्छ, जसरी बोलेर कुरालाई स्पष्ट गरिन्छ त्यसै गरी सङ्कल्पद्वारा सारा कारोबार चलोस्। जति जति अनुभव गर्दै जान्छौ, एक आपसमा समय पाउँछौ, त्यति सङ्कल्प पनि एक अर्कोसँग मिल्दै जान्छ। लाइट रूप हुनाले व्यर्थ सङ्कल्प, व्यर्थ समय समाप्त भएपछि सङ्कल्प त्यही उठ्छ जुन हुनु छ र जसले गर्नु छ उनको बुद्धिमा पनि त्यही सङ्कल्प उठ्छ, यो गर्नु छ। नवीनता त यो हो नि। यो कारोबार कसैले देखेमा सम्झिन्छन् यिनीहरूको कारोबार होइन, इसाराले चल्छ, दृष्टिले सम्झिन्छन्। सूक्ष्म वतन त यहाँ नै बन्नु छ नि, त्यो लाइटको दुनियाँ होइन, त्यो सूक्ष्म वतन त यहीँ बनाउने हो नि, सब लाइटै लाइट होइन।
सेतो प्रकाशको दुनियाँ।
इसाराले गर्नेवाला, दृष्टिले बुझ्नेवाला, इसाराले सम्झनेवाला, सूक्ष्म वतन भनेको त्यही त हो नि। अब अहिले कति सन्देशीहरू ध्यानमा जानुहुन्छ, अब कतिपयले बाबाको सन्देश लिएर आउनुहुन्छ, उहाँ सूक्ष्म वतनमा अहिले जान पर्यो, यो शरीरको भान भुलेर सङ्कल्पलाई त्यहाँ लर होइन, क्लियर बुद्धि भएर त्यहाँ गएर अनि बाबाको इसारालाई, त्यो भाषालाई क्याच गरेर अनि त्यो सन्देश लिएर आउने हो नि।
त्यही हो,
ध्यानको पाठ भनेको त्यही नै हो नि त, हैन।
पाठ भनेकै त्यही हो।
अब यही नै फेरि हरेक आत्मा नै लाइट, हरेक आत्मा लाइट भइसकेपछि बोलिरहेछ, हिँडिरहेछ, चलिरहेछ, तर त अनावश्यक सङ्कल्प पनि आउँदैन, अनावश्यक कर्म पनि हुँदैन, जे हुनु छ त्यही नै हुन्छ, नहुने कुरो हुँदै हुँदैन, हैन। त बाबाले भन्दै हुनुहुन्छ इसाराले चल्छ सारा कारोबार, दृष्टिले चल्छ सारा कारोबार, बोल्न पनि पर्दैन। मैले के सोचिरहेको छु, के भन्न चाहन्छु, त्यो मैले भन्न खोजेको आँ गरेपछि अर्कोले बुझिहाल्छ, हैन। अनि त्यही अनुसारको हुन्छ। तर त्यसको लागि कति त्यो कम्युनिकेसन क्लियर हुन पर्यो, पर्यो कि परेन? हो, यस्तो कम्युनिकेसन क्लियर भएर त हो नि अनि सतयुगमा कहाँ मोबाइल चाहिन्छ त नि। अहिले त यो मान्छेकै कम्युनिकेसन, यो वृत्ति भावना क्लियर नभएर त अनि यहाँ टावर त्यो मोबाइलबाटै बोल्दा नि फेरि टावर नपक्रेर हैरान भएर हलो हलो भनिरहनु पर्छ, हो कि होइन? त त्यो टावर पुरा पक्रियो भने क्लियर भयो भने फेरि क्लियर आवाज सुनिन्छ। त सतयुगमा मोबाइलै चाहिँदैन, टेलिफोन चाहिँदैन, किन चाहिँदैन त? यति क्लियर हाम्रो सङ्कल्पको शक्ति एकअर्काप्रतिको यति क्लियर हुन्छ कि त्यहाँ अरू व्यर्थको त्यो यहीँ काहीँ कुहीँ भन्ने त हुँदै हुँदैन कि। यति सिधा कनेक्सन हुन्छ कि मैले यहाँ सङ्कल्प गरेँ उसलाई टचिङ भइसक्छ। त्यही भएर अहिले टिभीहरूमा देखाउँदाखेरि पनि देखाउँछ नि, फलाना देउतालाई याद गरे टक्क अगाडि ढ्याक्क प्रकट भयो। अब त्यो त सिरियलमा त जस्तो देखाइदिए नि भयो नि, होइन? त्यहाँ त क्यामेराले जस्तो बनाइदिए नि भयो। सम्झ्यो फलानालाई, सम्झ्यो फलानु देउता भन्यो, फलानु भगवान भन्यो, ट्याक्क अगाडि प्रकट भयो। त्यो के भनेको त? त्यो भन्न खोजेको मतलब के त भन्दा मैले उसलाई सम्झेँ, एकअर्कालाई सम्झेँ, यति एक आपसमा के छ त क्लियर, त्यो एउटा कम्युनिकेसन छ, लाइन यति क्लियर छ कि दायाँ बायाँ छँदै छैन। मैले उसलाई सम्झेँ, उसलाई ट्याक्क टचिङ भयो, उसले मलाई याद गरेछ भन्ने भयो, ठ्याक्क त्यो कारोबार चलिहाल्छ, त्यो काम बनिहाल्छ, बोल्न पनि पर्दैन, इसाराले भइहाल्छ, सङ्कल्प शक्तिले हुन्छ। त्यस्तो सूक्ष्म वतन बाबाले हुनुहुन्छ यहीँ बनाउने हो। त्यो संस्कार पनि हामीले के गर्ने हो त? यहीँ बनाउने हो। यही संस्कार नै लिएर गएर त अनि फेरि सतयुगमा देवता भनेर राज्य गर्ने हो नि त, हैन? त मानव कति हामी व्यर्थबाट मुक्त हुन पर्यो। त्यसको लागि व्यर्थ चिन्तन, फाल्तु चिन्तनबाट मुक्त भयो भने अनि बल्ल फेरि यी कुराहरू सम्भव हुन्छन्, हैन?
अच्छा, ओम शान्ति, ओम शान्ति। वरदान छ, भुजामा समाहित हुने र भुजा बनेर सेवा गर्ने ब्रह्मा बाबाको स्नेही भव। भुजामा समाहित हुने र भुजा बनेर सेवा गर्ने ब्रह्मा बाबाको स्नेही भव। विस्तार छ, जुन बच्चाहरू बाबाका स्नेही छन् उनीहरू सदा ब्रह्मा बाबाको भुजामा समाहित भइरहन्छन्। यी ब्रह्मा बाबाका भुजाहरू नै तिमी बच्चाहरूका सेफ्टीका साधन हुन्। जुन प्यारा स्नेही हुन्छन् उनीहरू सदा भुजाहरूमा हुन्छन्। जुन स्नेही हुन्छन् उनीहरू सदा के हुन्छन्? भुजाहरूमा हुन्छन्। त्यसैले सेवामा बाप दादाका भुजाहरू हौ र रहन्छौ बाबाको भुजाहरूमा। सेवामा भुजा पनि हौ, सहयोगी हौ र रहन्छौ पनि फेरि बाबाको भुजामा, बाबाको बाहुमा, बाबाको हैन हातमा, हात साथमा साथ लिएर रहन्छौ, चलिरहन्छौ। यी दुवै दृश्यलाई अनुभव गर, कहिले भुजाहरूमा समाहित हौ र कहिले भुजा बनेर सेवा गर। नशा रहोस्, हामी भगवानका राइट ह्यान्ड हौँ, हैन? के नशा रहोस्, हैन? हामी भगवानका राइट ह्यान्ड हौँ। अच्छा, स्लोगन, सन्तुष्टता र प्रसन्नताको विशेषताले नै उड्ती कलाको अनुभव गराउँछ। सन्तुष्टता र प्रसन्नताको विशेषताले नै उड्ती कलाको अनुभव गराउँछ। यो छ लवलीन स्थितिको अनुभव गरौँ। आजको पोइन्ट, बाबाको बच्चाहरूसँग यति प्यार छ जुन अमृत बेलादेखि नै बाबाले बच्चाहरूको पालना गर्नुहुन्छ। दिनको आरम्भ नै कति श्रेष्ठ हुन्छ। स्वयं भगवानले मिलन मनाउनको लागि बोलाउनुहुन्छ, रुह रिहान गर्नुहुन्छ, शक्तिहरू भर्नुहुन्छ। बाबाको स्नेहको गीतले तिमीलाई उठाउँछ। के गीत बच्छ बिहान बिहान? बाबाको स्नेहको गीतले उठाउँछ। के उठाउने गीत के बच्चा? मेरे लाडले जागो, हैन? बाबाको स्नेहको गीतले नै तिमीलाई के गर्छ? उठाउँछ। कति स्नेहसँग बोलाउनुहुन्छ, हैन? उठाउनुहुन्छ। मिठा प्यारा बच्चाहरू आऊ। बच्चाहरू त पख्नु न बाबा यहाँ अहिले कति निन्द्रा लाहा, कस्तो मिठो निन्द्रा लाहा, हजुरसँग एक दिनपछि आम्ला के, हजुर त हुँदै हुनुहुन्छ नि, हैन? बाबाले कसरी बोलाउनुहुन्छ, हैन? बच्चाहरू फेरि रमाउँछन् कहाँ? मायाको गोदमा नै रमाइरहेका हुन्छन् है। तर बाबाले कति प्यारले उठाउनुहुन्छ, कति प्यारले जगाउनुहुन्छ, कति प्यारले बोलाउनुहुन्छ। त्यसैले यो प्यारको पालनाको प्र्याक्टिकल स्वरूप सहज योगी जीवनको अनुभव गर। यो पालनाको प्र्याक्टिकल स्वरूप के हो त? सहज योगी जीवन। माना बाबाको पालनामा म पलिरहेछु भन्ने कुराको प्र्याक्टिकल स्वरूप के हो त? योग लगाउन, योगी जीवन बनाउन गाह्रो लाग्दैन। सहज योगी जीवनको अनुभव गर। अच्छा, ओम शान्ति।